नमस्कार, संसारभरि छरिनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। म डिबी लिम्बू फेरि हाम्रो युट्युब च्यानलमा आइसकेका छौँ र हामीले अस्ति नै 5-7 दिन अगाडि जुन भिडियो हालेको थियौँ त्यसै कारणले गर्दा जो नेपाली मन भएका साथीहरूले, दुईजना साथीहरूले सहयोग पठाउनु भएको थियो। आज पनि हाम्रो यो बहिनी कहाँ आइपुगेका छौँ र यो देखिहाल्नुभयो, उहाँ सहयोग गर्नुहुने चाहिँ एकजना साथी हुनुहुन्छ गणेश गिरी, कुवेतबाट हुनुहुन्छ। उहाँले लकडाउन छ तर पनि म मनैदेखि सहयोग गर्न चाहन्छु, अहिले पछाडिबाट फेरि अर्को ठुलो सहयोग गरौँला। अहिले चाहिँ मैले चाहिँ रु 2000 रुपियाँ ऊ बहिनीलाई सहयोग गर्छु भन्नुभयो। सहयोग भनेको सानो भए पनि ठुलो भए पनि सहयोगै हो होइन। र काठमाडौँबाट नरोजङ्गु शेर्पाज्यूले पनि रु 3000 दिएर सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी नेपाली मन भएकाहरूलाई अझै पनि अपिल गर्छौँ हामी, यो बहिनीको जो शारीरिक अवस्था छ र उहाँहरूको परिवारको जुन अहिले चाहिँ बिचल्ली भइराखेको अवस्था छ, जो उहाँ जेठी छोरी हुनुहुन्थ्यो, उहाँले गर्दा नै यो लालाबालादेखि लिएर बुढापाका आमा बुवालाई जो बाहिर गएर भए पनि लालन पोषण र पढाइ लेखाइ गर्नुभएको थियो। विगत 1.5 वर्षदेखि यसरी हातखुट्टै नचल्ने भएर बसिरहँदाखेरि रातो दिन रुँदै बस्नु भएको छ होइन। त्यो भएको हुनाले उहाँलाई केही आर्थिक सहयोग गरेर उहाँको ट्रिटमेन्ट गराउनको लागि सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। र अहिले अब हामीले जो दुईजना मित्रहरूले पठाउनु भएको छ त्यही बराबरको हामीले चाहिँ नि उहाँलाई तेल सामानहरू, साबुन लगायत चाउचाउ होइन जम्मै ल्याइदिएका छौँ र उब्रेको यति बाँकी रहेको चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। र म बहिनीलाई यो बाँकी उब्रेको पैसा चाहिँ बहिनीलाई नै हस्तान्तरण गरिदिन्छु ल।
धन्यवाद।
र अहिले पछिल्लो अवस्था के छ, कहीँबाट फोन सोन केही आएको छ कि छैन?
फोनहरू त आएको छैन।
अनि सहयोग गर्ने मित्रहरूलाई, साथीहरूलाई, नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबै सहयोग गरिदिनु भएकोमा सबैलाई धन्यवाद छ होइन। अनि
बुढापाका बाबुआमा लगायत मेरो साना साना लाला बाला बहिनी भाइ बहिनीहरूलाई पढाउन सकिनँ भन्ने केही गुनासो लाग्छ कि के छ?
गुनासो त अब धेरै लाग्छ नि, हिँड्नु सकेको भए, मेरो शरीरले साथ दिएको भए अब मैले पनि हिजोको दिनहरूमा गरेको कामहरू गर्दै जान्थेँ, अझै हातखुट्टा लागेको भए गर्नु सक्थेँ। अब अहिले यो अवस्थामा बस्नुपर्दा धेरै दुःख लाग्छ नि, रुँदै बस्छु कति।
हाम्रो तर्फबाट चाहिँ के भन्छौँ भने त्यसरी हरेस नखानुहोस् होइन। तपाईँहरू जस्तै कति आर्थिक कमजोर अथवा चाहिँ शारीरिक कमजोर भएकाहरूलाई पनि जीवनदान दिनुभएको छ नेपाली दाजुभाइहरूले चाहिँ होइन। देश विदेशदेखि लिएर हरेकले ज्यान बचाइदिनु भएको छ। तपाईँ पनि त्यही अपेक्षामा रहनुहोला र आउँदो दिनमा चाहिँ एकदम उत्साहसहितको चाहिँ अगाडि बढ्नुहोला। अझै पनि यो भिडियोले फेरि पनि अरू अरू हाम्रो नेपाली मन भएका साथीभाइहरूले पनि दया जगाउनु हुनेछ भन्ने अपेक्षा पनि राख्दै र अब तपाईँ लगभग ठिक हुनुभयो भने अझै पनि तपाईँले बाबुआमालाई चाहिँ र भाइ बहिनीहरूलाई चाहिँ म पाल्न सक्छु, गर्न सक्छु भन्ने अस्ति नै कुरा गर्नुभयो नि, अझै पनि आँट र हिम्मत आउँछ नि केही सहयोग गरिदिएर तपाईँको हातखुट्टा तन्दुरुस्त भयो भने?
हजुर गर्छु नि, अब हिजोको दिनमा गरेको थिएँ भने अब आउने दिनहरूमा पनि ठिक भयो भने गर्छु।
त्यही त, यहाँ पनि अब जुन बजारको जग्गादेखि जस्तै झन्डै झन्डै बेवारिसी अवस्था भइसकेको थियो भन्ने कुरा गर्नुभयो होइन, त्यहाँदेखि पनि तपाईँले सानो उमेरमा बाहिर गएर यतिकोसम्म यसो राख्ने व्यवस्था गर्नुभयो।
हजुर
तपाईँले एकदमै छोरी भएर पनि छोराको काम गरिराख्नु भएको छ जस्तो लाग्छ होइन।
हजुर
तपाईँले अझै पनि हरेस नखाइकन तपाईँले अझै पनि बाबुआमादेखि लिएर भाइ बहिनीलाई पालन पोषणको लागि जुन हिम्मत राख्नु भएको छ, हौसला राख्नु भएको छ, हाम्रो तर्फबाट तपाईँलाई चाहिँ आउँदो दिनको सुस्वास्थ्यको दीर्घायुको कामना पनि गर्छौँ होइन।
हजुर हजुर धन्यवाद।
त्यो भएको हुनाले धेरै चिन्ता नलिनुहोस्। अझै पनि नेपाली मन भएका अझै पनि बाँकी छन् होइन। तपाईँहरू जस्तो पीडामा रहेकोलाई धेरै सहयोग गर्नुभएको छ, धेरै जाति पनि भएको छ र तपाईँले पनि त्यही आशा राख्नुहोस् होइन।
र संसारभरि छरिनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
संसारमा छरिनुभएका दिदीभाइ सबै आमा बाउहरूलाई सबैलाई अब सबैजना अब मलाई सहयोग गरिदिनु भएकोमा सबैलाई धन्यवाद होइन। अब आउने दिनहरूमा पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्छु मनदेखि नै। म पनि अब मलाई सहयोग गरेर अब म हिँड्न सक्ने भएँ भने मेरो परिवार, मेरो भाइ बहिनीहरूको लागि म केही गर्छु अझै पनि भन्ने मनमा अब सोचेको छु र त्यही भएर मलाई सहयोग गरिदिनुहोस् आउने दिनहरूमा। अनि
अनि तपाईँलाई मैले सुनेको अब परिवारकै लागि चाहिँ तपाईँले बिहे पनि गर्नु भएको छैन अरे, एउटा परिवारलाई सम्झेर, यो के छ, सत्य हो?
हजुर सत्य नै हो। अब बिहा त गरेको छुइनँ अहिलेसम्म। अनि अब सानैदेखि अब विदेश गएँ, अनि विदेशमा कमाएको जति पैसाहरू अब घरतिरै पठाएर सकिन्थ्यो, अनि फेरि आयो, अनि फेरि पैसा हुँदैन थियो, अनि फेरि विदेशै जानु मन लाग्ने, अनि फेरि अब जाँदाखेरि त यस्तो अब बिरामी भएँ। अब अहिले त अब कहीँ जान पनि सक्दिनँ, अब हिँड्नु पनि सक्दिनँ। त्यही।
अब ठिकै छ, अब तपाईँले विदेशबाटै यो व्हिल चेयरमा यसरी बिरामी भएर आउनुभयो होइन, त्यहाँदेखि अहिले विगत 1.5 वर्षदेखि चाहिँ व्हिल चेयरमा हुनुहुन्छ होइन?
हजुर हजुर
अनि अब सहयोग भनेको ठुलो सानो जे जस्तो भए पनि आउँछ होइन?
हजुर, सहयोग भनेको सहयोग नै हो। अब मलाई यस्तो सहयोग माग्नु मन पनि थिएन। हिजोको दिनमा त कमाउँथेँ गर्थेँ, अब त्यो धेरै नै पठाउनुपर्छ भन्ने छैन।
थोरै थोरै भए पनि सहयोग भनेको सहयोगै हो भन्न चाहनुहुन्छ होइन?
सहयोग भनेको हजुर, सहयोग भनेको सहयोग नै हो। अब मलाई यस्तो सहयोग माग्नु मन पनि थिएन। हिजोको दिनमा त कमाउँथेँ गर्थेँ,